अहिले चाहिँ हामी कैलालीतर्फ जाँदैछौँ बाइकबाट। मास्टर बम हुनुहुन्छ अगाडि कालो कालो हेलमेटमा। अहिले चाहिँ हामी बस चेकपोस्टमा जाँदैछौँ। यो त होइन, यो रमापुरको होला त होइन? रमापुर क्लिन छ, क्लिन। यो चाहिँ अहिले हामी राष्ट्रिय निकुञ्जभित्र छौँ। अलिकति अगाडि बढाउनु त, अगाडि लानु। रोकेर बसिरहेको छ।
जान्छन्।
मेन चाहिँ त्यो रहेछ होइन?
ए भयो भयो, अब जाँदा हुन्छ।
जबसम्म त्यसको पार्टनर जाँदैन तबसम्म जाँदैन क्या।
हल्ला होइन, ऊ यहाँ हल्लाइरहेको छ, ऊ हेर्नु न,
यही हो कि आउँदैछ कि
टन्नै रहेछ।
तपाईँ आउनु, म
मेरोमा त देखेको देख्नु होला। आउँदैछन् है यो।
आमा।
के गरे अहिले?
हजारको नोट कहाँ गयो भनेको त यहाँ आएर बसेर चाहिँ यत्र हुन्छ नि। कहाँ गोजीमा अट्छ त अनि यार, सबै यहाँ आएको छ। ल
अरू यता गयो होइन, यता पो फर्क्यो त ऊ।
झन् फर्क्यो त्यो त। ए बच्चा रहेछ नि त, बच्चा।
बच्चा रहेछ नि सानो ऊ।
ए
कस्तो डराउँदो रहेछ, यति सानो हुँदो रहेछ बच्चा। ए बच्चालाई त समातेर लिन सकिने रहेछ त यार।
600 केजी कति हुन्छ अरे जन्मिँदाखेरि?
600 केजी
अँ 600।
कहाँ त्यत्रो हुन्छ?
ल कस्तो नपत्ताको अब माल हेरिरहेको छु।
अब सक्यो, त्यति हो, त्यति नै होला अब।
कहाँ छिरिसकेछ हजारको नोटहरू छँदै छैन यार।
यहाँ छैन त।
छैन,
ए
कहाँ गइसकेछ हावा त। यहाँ रहेछ यत्रो कतिलो चाहिँ।
फर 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 कहाँ के हो बाटो मेनै चाहिँ रहेछ।
अँ नाइके चाहिँ त्यहाँ रहेछ, नाइके चाहिँ त्यहाँ रहेछ क्या।
त्यो मेन हो होइन।
अँ पछाडि सुरक्षाको लागि। फाइनल्ली हामी सेकेन्ड चेकपोस्ट सकेर अब चाहिँ हामी पश्चिम लाग्छौँ। अब चाहिँ हामी कर्णाली प्रदेशमा छिर्यौँ। पछाडि कर्णाली खोला आउँछौँ। अहिले चाहिँ हामी राष्ट्रिय निकुञ्जको लास्टमा छौँ। कर्णाली पुलको टुपी देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामी हम्स रहेछ यहाँ।
यहाँको बर्ड सब सिधै आयो घुम्न आउनेहरू।
पनि हाइस बिग्रेर बसेको रहेछ।
लुम्बिनी प्रदेश देखाउनु न खुलेकालाई।
लुम्बिनी प्रदेश हो यो।
होइन, भ्रमण गर्नुभएकोमा धन्यवाद। दिव्य लुम्बिनी प्रदेश।
यो चाहिँ कर्णाली पुल हो। यो सस्पेन्सन ब्रिज होइन यो। यो चाहिँ यसको टुपी हो।
प्रवेश गरेका छौँ। ओके,
क्रिसमसको शुभकामना छ। विशेष गरेर हामी यस ठाउँमा चाहिँ क्रिसमसको शुभकामना दिन आएका छौँ। तपाईँहरू सम्पूर्णलाई क्रिसमसको शुभकामना छ। यो विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्रिसमस चाहिँ कुनै एउटा चाड होइन, कुनै एउटा पर्व होइन, तर तपाईँ र मलाई सृष्टि गर्नुहुने सारा सृष्टिको मालिक सर्वोच्चको परमेश्वर, जसले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो, उही परमेश्वर चाहिँ तपाईँ र मलाई भेट्न आउनुभएको दिनलाई चाहिँ हामी क्रिसमस भन्छौँ। प्रियहरू, बाइबलले बताउँछ कि सम्पूर्ण कुरा परमेश्वरले सृष्टि गर्नुभयो। हाम्रो आँखाले देखिने कुराहरू, हाम्रो आँखाले नदेखिने कुराहरू, सम्पूर्ण कुरालाई चाहिँ उहाँको श्वासद्वारा चाहिँ सृष्टि गर्नुभयो भनेर चाहिँ बाइबलले बताउँछ। त्यस पछाडि अर्को कुरा के बताउँछ भने बाइबलले चाहिँ परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ असीमित परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्छ भने बाइबलले बताउँछ। त्यस पछाडि प्रियहरू, अर्को कुरा चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। हो प्रियहरू, तपाईँ र म चाहिँ परमेश्वरकै स्वरूपमा सृष्टि गरिएका छौँ। त्यसैले हामी अरू पशु पक्षी, अरू प्राणीभन्दा चाहिँ फरक छौँ, कारण हामी विवेकशील छौँ, हामी चेतनशील छौँ। कारण परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। उहाँले चाहिँ तपाईँ र मलाई उहाँसँग रहन, उहाँको महिमा गर्न, उहाँको आराधना गर्न, उहाँको प्रशंसा गर्न, उहाँको जय जयकार गर्न, उहाँसँग रहनलाई चाहिँ सृष्टि गर्नुभयो। तर विडम्बना के छ भन्दाखेरि सुरुको मानिसले पाप गर्यो र आज संसारमा सबै मानिस चाहिँ पापी भएको छ। आज पाप नगर्ने मानिस कोही पनि छैन। डाहा नगर्ने, ईर्ष्या नगर्ने, झगडा नगर्ने, लोभ नगर्ने, हत्या हिंसा नगर्ने मानिस कोही पनि छैन, कारण सबै मानिस पापी छ। जब हामी पत्र पत्रिका पढ्छौँ, रेडियो खोल्छौँ, टिभी खोल्छौँ, हाम्रो फेसबुकको न्युजहरूलाई हेर्छौँ, सबैभन्दा बढी चाहिँ नराम्रो कुरालाई चाहिँ हामी देख्छौँ। कारण संसारमा चाहिँ पाप र दुष्टताले चाहिँ राज्य गरेको छ। कारण सुरुको मानिसले पाप गर्यो, आज सारा संसारमा चाहिँ पाप आएको हामी देख्छौँ। प्रियहरू, बाइबलले यो पनि बताउँछ कि पापको ज्याला चाहिँ मृत्यु हो। जसरी हामीले संसारमा काम गरेपछि ज्याला पाउँछौँ, त्यसरी नै हामीले पाप गरेपछि चाहिँ ज्याला पाउँछौँ, त्यो चाहिँ मृत्यु हो। त्यहाँ चाहिँ तीन प्रकारको मृत्यु चाहिँ उल्लेख गरेको छ बाइबलमा। एउटा शारीरिक मृत्यु, जुन दिन हामी यो संसार छोड्छौँ त्यो दिन हाम्रो शरीर र हाम्रो आत्मा चाहिँ अलग हुन्छ, कारण हाम्रो आत्मा चाहिँ अनन्तको निम्ति बनाउनु भएको छ परमेश्वरले। त्यसैले हाम्रो आत्मा चाहिँ सृष्टिकर्ता कहाँ चाहिँ लेखा दिन जान्छ। अर्को मृत्यु छ आत्मिक मृत्यु, जुन चाहिँ हामी संसारमा जीवित त होलाौँ, सास फेरिरहेको होलाौँ, तर हाम्रो सृष्टिकर्तादेखि हामी अलग भएको छौँ भने त्यसलाई चाहिँ आत्मिक मृत्यु भन्छ। र तेस्रो मृत्यु छ जसलाई चाहिँ बाइबलले दोस्रो मृत्यु भन्छ, त्यो चाहिँ अनन्तको मृत्यु। जसरी हामीले संसारमा गल्ती गरेपछि कानुनले दण्ड दिन्छ, त्यस्तै हामीले गरेको जीवनभरको गल्तीको दण्ड चाहिँ कसले दिनुहुन्छ त? त्यो चाहिँ पवित्र परमेश्वरले दिनुहुन्छ। कारण परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ। उहाँले चाहिँ पापलाई दण्ड दिनै पर्छ, कारण उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँको अगाडि कुनै पनि पाप उपस्थित हुन सक्दैन, उहाँको अगाडि चाहिँ कुनै पनि अँध्यारोपन उपस्थित हुन सक्दैन। उहाँले चाहिँ पापलाई, कुनै पनि पापलाई बढुवा दिनुहुन्न। त्यसैले उहाँले चाहिँ के गर्नुहुन्छ? पापलाई दण्ड दिनुहुन्छ। त्यसैले त्यो दण्ड पाएर चाहिँ मानिसहरू कहाँ जान्छन्? नरकमा जान्छन्। नरक भनेको यस्तो स्थान हो प्रियहरू, जहाँ चाहिँ आगोको ताल छ, जसमा चाहिँ एउटा पापी मानिसलाई चाहिँ सदाको निम्ति फालिन्छ। र त्यो पाप, त्यो नरकबाट चाहिँ कुनै पनि मानिसले आफ्नो धन सम्पत्तिद्वारा, आफ्नो शिक्षाद्वारा, आफ्नो पद प्रतिष्ठाद्वारा बच्न सक्दैन। कारण नरक भनेको यस्तो डेन्जर कुरा हो कि जहाँ एकपल्ट मानिस छिरेपछि त्यहाँबाट उठ्न सक्दैन, जहाँ सधैँ दारा किटाइ हुन्छ, जहाँ सधैँ रुवाई हुन्छ, जहाँ सधैँ पीडा हुन्छ। तर खुसी लाग्दो कुरा प्रियहरू, परमेश्वरले तपाईँ र मलाई त्यहाँ जानको निम्ति बनाउनु भएको होइन। ओके, उहाँले चाहिँ तपाईँ र मलाई उहाँसँगै राख्नु निम्ति बनाउनु भएको। समस्या पाप छ र त्यो समस्यालाई समाधान गर्न आजभन्दा 2000 वर्ष अगाडि स्वयं सृष्टिकर्ता परमेश्वर मानिस बनेर आउनुभयो। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जो चाहिँ हरेक व्यक्तिभन्दा अलग हुनुहुन्छ। उहाँको जन्मको बारेमा हजारौँ वर्ष पहिले अगाडि नै लेखेको छ कि यशायाह भन्ने अगमवक्ताले 700 वर्ष अगाडि लेखेका छन् कि येशू ख्रीष्ट चाहिँ इस्राएल राष्ट्रमा जन्मिनुहुन्छ, कन्याको कोखबाट जन्मिनुहुन्छ। उहाँले के के गर्नुहुन्छ र उहाँलाई कसरी मारिन्छ, उहाँलाई कसरी गाडिन्छ, उहाँले कसरी मृत्युलाई जितेर पुनरुत्थान हुनुहुन्छ, त्यो कुरा चाहिँ अगाडि नै लेखेको छ। त्यही अनुसार येशू ख्रीष्ट यस संसारमा आउनुभयो भने यस इस्राएल राष्ट्रमा जन्मिनुभयो, कन्याको कोखबाट जन्मिनुभयो, उहाँ बेथलेहेम राष्ट्रमा जन्मिनुभयो। उहाँले जब सेवकाई गर्नुभयो, उहाँले अन्धोलाई आँखा दिनुभयो, लङ्गडोलाई खुट्टा दिनुभयो, मरेको मानिसलाई जीवित पार्नुभयो, जसको नाम हो लाजरस, जसको चिहान अहिले पनि दुई ठाउँमा छ, एउटा इस्राएलमा छ, अर्को साइप्रस राष्ट्रमा छ।
त्यस पछाडि उहाँले आँधीलाई शान्त पार्नुभयो, 5 रोटी र 2 माछाद्वारा हजारौँलाई खुवाउनु भयो। उहाँले कोरी रोग लागेका मानिसलाई निको पार्नुभयो। बाइबलले यो लेखेको छ कि उहाँले जति पनि आश्चर्य कर्म गर्नुभयो त्यो सम्पूर्णको डिटेलमा हामीले किताब छाप्यौँ भने यो आकाश र पृथ्वीमा पनि यो किताब चाहिँ अटाउँदैन भनेर चाहिँ बाइबलले लेखेको छ। त्यसपछि प्रियहरू, सबैभन्दा महान काम चाहिँ परमेश्वरले तपाईँ र मेरो पापको ज्याला, जुन पापले तपाईँ र मलाई नरक लाँदै थियो, जुन पापले तपाईँ र मलाई मृत्युमा लाँदै थियो, त्यो पापको ज्याला चाहिँ क्रुसमा रगत बगाएर तिर्नुभयो। उहाँले तपाईँ मेरो सम्पूर्ण पापको निम्ति कलवरी क्रुसमा उहाँको पवित्र रगत बगाएर तिर्नुभयो। उहाँको पवित्र रगत चाहिँ यति शक्तिशाली छ, यति शक्तिशाली छ कि प्रियहरू, जसको अगाडि सम्पूर्ण पापहरू क्षमा हुन्छ। जस्तो सुकै अपराधीलाई पनि उहाँले क्षमा गर्न सक्नुहुन्छ, जस्तो सुकै दुष्ट मानिसलाई पनि उहाँले क्षमा गरेर चाहिँ पाप पखालेर चाहिँ स्वर्ग लान सक्नुहुन्छ। प्रियहरू, उहाँलाई क्रुसमा मारियो, उहाँ गाडिनुभयो, तर मृत्युलाई जितेर तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। उहाँले चिहानलाई खुल्ला राख्नुभयो, उहाँले पापमाथि विजय प्राप्त गर्नुभयो, उहाँले दुष्टतालाई जित्नुभयो, उहाँले अन्धकारलाई जित्नुभयो, उहाँले शैतानलाई जित्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो, उहाँले चिहानलाई पनि जित्नुभयो र चिहानलाई खुल्ला राख्नुभयो। उहाँले यो सन्देश दिनुहुन्छ कि बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक पिता कहाँ कोही पनि पुग्न सक्दैन। उहाँले यो पनि भन्नुहुन्छ कि पुनरुत्थान र जीवन म नै हो, मद्वारा बाहेक जसले मलाई विश्वास गर्छ ऊ मरे तापनि मसँगै जीवित हुन्छ भनेर चाहिँ बाइबलले बताउँछ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेका छौँ। हामी सबै मानिस पापी छौँ, तर परमेश्वरले तपाईँ र मलाई त्यो पाप नै छोड्नु भएन। उहाँले तपाईँ र मलाई अगापे प्रेमले प्रेम गर्नुभयो, उहाँले तपाईँ र मलाई वास्ता गर्नुभयो, उहाँले तपाईँ र मलाई बिक्री गर्नुभयो, उहाँले तपाईँ र मलाई त्यो नरकदेखि बचाउन आफ्नो एकमात्र पुत्रलाई क्रुसमा मर्न पठाउनुभयो। उहाँले चाहिँ कलवरी क्रुसमा तपाईँ र मेरो पापको निम्ति आफ्नो पवित्र रगत बगाउनु भयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। उहाँ हुनुहुन्छ प्रभु येशू, जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवन चाहिँ अमूल्य छ, बहुमूल्य छ। खाना बस्न मर्नको लागि मात्र होइन, मृत्यु पछाडि पनि जीवन छ र त्यो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा छ भनेर चाहिँ बाइबलले भन्छ। त्यसैले प्रियहरू, तपाईँ र मैले मनैदेखि प्रभु म पापी छु, मलाई बचाउनुहोस्, मेरो पापको ज्याला तपाईँले क्रुसमा तिर्नु भएको छ भनेर तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने आज नै तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ भने चाहिँ बाइबलले भन्छ। यही नै छ तपाईँहरूलाई क्रिसमसको शुभकामना।
रातैमा।
चिन्ता केही छैन येशू साथैमा, ओहो चिन्ता केही छैन येशू साथैमा। बाजामा दसैँ लगाई मै भाछु कम्मर, ख्रीष्ट येशूलाई यो ज्यानमा छ पहिलो नम्बर। अँधेरी रातैमा, अँधेरी रातैमा, चिन्ता केही छैन येशू साथैमा, आहा चिन्ता केही छैन येशू साथैमा। क्रुसको भारी बोक्नलाई लौ धेरै गाह्रो छ, तर मलाई त्यही क्रुस बोक्नु नै प्यारो छ। अँधेरी रातैमा, अँधेरी रातैमा, चिन्ता केही छैन येशू साथैमा, हो चिन्ता केही छैन येशू साथैमा। माझी दाइले जाल हान्यौ मर्स्याङ्दी थुनेर, बढ्दैछु म ख्रीष्टसँग माया प्रेम बुनेर। अँधेरी रातैमा, अँधेरी रातैमा, चिन्ता केही छैन येशू साथैमा, आहा चिन्ता केही छैन येशू साथैमा।
ईश्वर जसले सम्पूर्ण स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, त्यो परमेश्वर चाहिँ मानिसको बीचमा आजको दिन उहाँ आउनुभएको थियो। यो समयमा उहाँ आउनुभएको थियो आजभन्दा 2000 वर्ष। याद गरौँ, आज हामी अघि नै हामीले भर्खरै सुन्यौँ, आज संसारमा भएका सबै मानिसहरू हामी पापी छौँ। हामी पापी, हामी मानिस कहिले पनि हामी पापबाट बस्न सक्दैनौँ र अर्को कुरा हामी मृत्युबाट कहिले बस्न सक्दैनौँ। हामी एकछिन मर्छौँ, मरिसकेपछि हाम्रो गन्तव्य कहाँ हो त्यो कुराहरू हामी कसैलाई थाहा छैन। तर याद गरौँ, मानिसले पाप गरेको कारणले गर्दा, मानिस पापी भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरसँग मानिसको सम्बन्ध अलग छ, टुटेको छ। अनि परमेश्वरको खोजी जब मानिसले गर्न थाल्यो, अनि मानिसको खोजी गर्दा परमेश्वरले संसारमा मानिसहरूको बीचमा प्रकट हुने एउटा योजना बनाउनु भयो। अनि योजना त्यति मात्र होइन, उहाँ आउनुभन्दा हजारौं वर्ष अगाडि उहाँ इजरायलको बेथलेहेम गाउँमा आउनुहुनेछ भन्ने कुराहरू भविष्यवाणी सहित उहाँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो। याद गरौँ त, उहाँ त्यतिकै मात्र आउनु भएन, उहाँको बारेमा धेरै भविष्यवाणी भएका थिए। याद गरौँ आज, त्यसैले उहाँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा आएर उहाँले अचम्मका कामहरू गर्नुभयो। मरेकोलाई जीवित पार्नुभयो, लुडा लङ्गडालाई निको पार्नुभयो, हिँड्न सक्ने बनाउनु भयो, अन्धालाई आँखा दिनुभयो। यी अचम्मका कामहरू उहाँले किन गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ म चाहिँ सृष्टिकर्ता परमेश्वर हुँ भनेर चिनाउनको निम्ति। याद गरौँ, मानिसले गरेको पापहरू कुनै पशु प्राणीको र बोकाको रगतले क्षमा हुन सक्दैन। यदि म बिरामी भयो भने मेरो पाप क्षमा हुनको लागि, म बिरामी भयो भने मेरो रोग निको हुनको लागि मलाई कुनै एउटा बोका काटेर त्यसको रगत हालेर त्यो निको हुँदैन, तर मलाई एउटा मानिसको रगतको आवश्यकता पर्छ। त्यसै गरी मानिसले आफ्नो पापबाट छुटकारा पाउनको लागि, मानिस आफ्नो पापबाट स्वतन्त्र हुनको लागि एउटा मानिसकै रगत बग्नुपर्ने थियो, तर त्यो निश्चल स्वच्छ एउटा पवित्र मानिस हुनुपर्ने थियो। संसारमा कोही पनि पवित्र नभएको कारणले, सबै पापी भएको कारणले उहाँ परमेश्वरले मानिस भएर आउने एउटा योजना बनाउनु भयो। अनि 2000 वर्ष अगाडि आएर कलवरीको क्रुसमा गएर उहाँले भन्नुभयो, त्यो कलवरीको क्रुसमा जानुभयो, उहाँ हाम्रो निम्ति बलिदान भइदिनु भयो र भन्नुभयो अब सिद्धियो। मानिसले गर्ने धर्म कार्यहरू अब सिद्धिए, बलिका प्रथाहरू अब सिद्धिए, बोका चढाउने कुराहरू अब सिद्धिए। आजभन्दा 2000 वर्ष अगाडि यो प्रथाको अन्त्य भइसकेको थियो। उहाँले भन्नुभयो अब सिद्धियो। इतिहासमा ठुलो एउटा घटना घट्यो, मन्दिरको पर्दा दुई भाग भएर च्यातियो। अब त्यहाँ कुनै पुजारी होइन, कुनै एउटा मानिस होइन, त्यहाँ संसारमा भएका सबै मानिसहरू, सबै भाषा बोल्ने मानिसहरू, सबै जातिहरू अब मन्दिरमा प्रवेश गर्छन्, तर कि ईश्वरको आराधना गर्नको लागि, परमेश्वरको आराधना गर्न। 2000 वर्ष अगाडि नै त्यसको अन्त्य भइसक्यो। तर हामीले यो कुरा किन थाहा पाएनौँ? किनकि हाम्रो बुवा आमाले पढ्न पाएन, एउटा अशिक्षाको कारणले गर्दा परमेश्वरको बारेमा जान्न पाएन। तर आजका मानिसहरूले त्यो कुराहरू बुझ्दै गए र सृष्टिकर्ता परमेश्वरलाई आज मानिसहरूले जानेका छन्। त्यही याद गरौँ, बाइबलले यो भन्छ कि अनि स्वर्ग र पृथ्वीमा उहाँ बाहेक कसैमा पनि मुक्ति छैन। मुक्ति पाउनलाई अर्को कुनै पनि नाम दिएको छैन। आज संसारमा धेरै मानिसहरूले धेरै क्रियाकलापहरू गर्छन्, मात्र एउटा कुरा हो, मुक्ति प्राप्तिको लागि। याद गरौँ, कुनै पनि ईश्वरले, कुनै पनि देवले म स्वर्ग लान्छु भनेको छैन, कसैले पनि म मुक्ति दिन्छु भनेको छैन। मात्र येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म तर बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यसले यदि हामीले उहाँलाई विश्वास गर्छौँ भने उहाँले त्यो मुक्तिको बाटो उहाँले तयार पार्नु भएको छ, मुक्तिको मार्ग उहाँले तयार पार्नु भएको छ। यदि हामीले उहाँ विश्वास गर्छौँ भने हामी केही पनि गर्न पर्दैनौँ, हामीले बोकाहरू चढाउनु पर्दैन, राँगाहरूको बलि गर्नु पर्दैन, कुनै कार्य गर्नु पर्दैन। कारण 2000 वर्ष अगाडि नै सम्पूर्ण मानिसहरूका पाप बोकेर उहाँ कलवरीको क्रुसमा मर्नुभयो र भन्नुभयो अब सिद्धियो, अब सिद्धियो। त्यो 2000 वर्ष अगाडि नै। त्यसैले याद गरौँ, अब आजको दिनमा जसले उहाँलाई विश्वास गर्छ त्यो व्यक्तिमा उद्धार छ, त्यो व्यक्तिमा मुक्ति छ, उसले आफ्नो सृष्टिकर्तालाई जान्दछ। त्यसैले याद गरौँ, उहाँ त्यति मात्र हुनु भएन, मर्नु मात्र भएन, कलवरीको क्रुसमा उहाँ चाहिँ गाडिनु भयो, 3 दिनसम्म चिहानमा रहनुभयो, 3 दिनपछि उहाँ जीवित हुनुभयो र 40 दिनसम्म मानिसहरूको बीचमा रहेर जैतुन भन्ने डाँडामा उहाँ जानुभयो र इजरायलका सम्पूर्ण मानिसहरूलाई भेला गर्नुभयो र सबैको अगाडि जिउँदै स्वर्गमा जानुभयो। उहाँले यो प्रमाणित गरिदिनु भयो कि म चाहिँ ईश्वर हुँ भनेर। याद गरौँ, याद गरौँ, हामीले क्रिसमस भनेको येशूको जन्मदिन मनाउँछौँ। जन्मदिन एउटा जिउँदो मानिसको मात्र मनाइन्छ। जन्मदिन कोही पनि मरेको मानिसको मनाउँदैनौँ। मरेको मानिसको जन्म जयन्ती मनाइन्छ। आज याद गरौँ, यदि कोही परमेश्वर हो भने त्यो परमेश्वर नेपालको मात्र होइन, इन्डियाको मात्र होइन, अमेरिकाको मात्र होइन, विश्वभरिको परमेश्वर हुनुपर्छ। यदि कोही परमेश्वर हो भने उहाँले चाहिँ आज नेपालको लागि मात्र होइन, इन्डियाको लागि, अमेरिकाको लागि मात्र होइन, उहाँले पृथ्वीका हरेक कुनाका मानिसहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ जिउँदै स्वर्गमा जानुभएको छ तपाईँको र मेरो। उहाँले यो प्रमाणित गरिदिनु भएको छ कि म ईश्वर हुँ, म परमेश्वर हुँ। यस्तो अद्भुत कुराहरू कसले गर्न सक्छ र, कसले गरेको छ र, होइन? त्यसले उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले याद गरौँ, उहाँ चाहिँ त्यतिकै हुनु भएन, 40 दिन रहेर उहाँ स्वर्गमा जानुभयो र उहाँले भन्नुभयो, यदि हेर, यदि कसैले म माथि विश्वास गर्छ भने त्यसले अनन्त जीवन प्राप्त गरेको छ। त्यसैले हामी कुनै क्रियाकलाप गर्दैनौँ, होइन, कुनै कार्यहरू गर्दैनौँ। कुनै पनि धर्म, कुनै पनि ईश्वर, कुनै पनि देवहरूले म तिमीलाई उद्धार दिन्छु, मुक्ति दिन्छु भनेको हामी कहीँ पनि पाउँदैनौँ। तर याद गरौँ, बाइबलले त्यो कुराहरू बताउँछ। बाइबलले मात्र होइन, आज हिन्दू शास्त्रका हरेक धर्म ग्रन्थहरूले पनि मुक्तिको निम्ति येशू ख्रीष्टलाई नै चित्रण गरेको हामी पाउँदछौँ। याद गरौँ, हामी यजुर्वेदमा लेखेको पाउँछौँ, ईसा मसीह इति च मम नामक सेता वस्त्रको पुरुष गर्भ सम्भव यज्ञ शरीर। येशू ख्रीष्ट एउटा कन्याको गर्भमा भएर जन्मनुहुनेछ, जसले उद्धार र मुक्ति दिनेछ भनेर हामी हिन्दू शास्त्रमा लेखिएको पनि पाउँदछौँ। त्यति मात्र होइन, आज येशू ख्रीष्ट कलवरीको क्रुसमा गएर मर्नुहुनेछ। हामी यजुर्वेदहरूमा पाउँछौँ, ऋग्वेदहरूमा पाउँछौँ। यस्ता हिन्दू शास्त्र मात्र होइन, मुस्लिम शास्त्रहरूमा पनि पाउँछौँ, जसले मुक्तिको निम्ति बाटो एउटैलाई देखाइएको छ, येशू ख्रीष्ट। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। यो सन्देश प्रियहरू आज हामीले मात्र होइन, संसारमा भएका सबै मानिसले यसलाई स्वीकार गरेका छन्। त्यसैले आज हामीले यो स्वीकार गर्न आवश्यकता छ, किनभने उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ साँचो परमेश्वर हुनुहुन्छ। त्यसले यदि कसैले उहाँलाई विश्वास गर्छ भने त्यसले अनन्त जीवन प्राप्त गर्छ। बाइबलले हामीलाई यही कुराहरू सिकाउँछ। धन्यवाद तपाईँहरूले सुन्नुभएको निम्ति। अझ यसको बारेमा केही जान्न चाहनुहुन्छ अथवा भेट्न।